नमस्कार। सूचना, विचार र मनोरञ्जनका साथमा स्वागत छ यहाँहरूलाई पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा। भिजन टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा पुस्तामा आज पनि समाजमा निकै नै सक्रिय रूपमा लागि परिरहनुभएका एकजना विशेष युवा व्यक्तित्वलाई यहाँहरू माझमा लिएर आएका छौँ। विगत लामो समयदेखि घरेलु हिंसामा जलिएका महिलाहरू तथा बच्चाहरूको उद्धारमा सक्रिय लगायत एनिमल नेपाल संस्थामा पनि संलग्न एकजना युवा व्यक्तित्वलाई आज मैले यहाँहरू माझमा ल्याएकी छु। उहाँको डेफिनेसन दिँदा अलिकति लामै छ। उहाँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। गैर सरकारी संस्था महासंघका सदस्य हुनुहुन्छ भने नेपाल घरेलु तथा साना उद्योग महासंघको महासचिव पनि हुनुहुन्छ। So without any delay, let's welcome our today's guest, Nepalgunj Bilaspur निवासी सुरेन्द्र दीप कार्कीज्यूलाई। नमस्ते सुरेन्द्र दा।
नमस्ते।
स्वागत छ यहाँलाई युवा पुस्तामा।
धन्यवाद।
सुरेन्द्र, कुरालाई अगाडि बढाउनु भन्दा चाहिँ यो सुरेन्द्र दीप कार्कीको चाहिँ मैले दुईटा नाम देखिरहेको छु, यसको बारेमा अलिकति बताइदिनु न।
यो दीप चाहिँ मैले पछाडि जोडेको, खासमा मेरो नाम चाहिँ, कानुनी नाम चाहिँ मेरो सुरेन्द्र कार्की नै हो र मैले मेरो बुवालाई चाहिँ सम्मानका स्वरूप मैले चाहिँ मेरो बुवाको नाम दीप बिचमा जोडेर म चाहिँ सुरेन्द्र दीप कार्की भएँ।
Okay.
यसको मतलब मेरो बुवा चाहिँ धेरै दिनसम्म चाहिँ बाँच्नुहुन्छ, मेरो बुवाको नाम चाहिँ धेरै दिनसम्म बाँचोस् भन्नका लागि चाहिँ मैले दीप जोडेँ र मेरो छोराको नाममा पनि मैले दीप राखिदिएको छु। अझ मेरो बुवा चाहिँ धेरै दिनसम्म मेरो बुवाको नाम बाँचोस् भन्नका लागि मेरो छोराको नाम चाहिँ आशुतोष दीप कार्की।
Wow, that's a very good thing.
मेरो बुवाप्रति सम्मान।
Yes, exactly. अनि दा, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म यस्तै समाजसेवाकै कामहरूमा भनौँ, घर व्यवहारमै व्यस्त छु भन्नु पर्यो।
कस्तो लाग्छ दा अहिले नेपालगञ्जको अब युवा अभियन्ताको रूपमै तपाईँ सक्रिय हुनुहुन्छ है, नेपालगञ्जको परिस्थिति हेर्दा, नेपालगञ्जमा स्पेसली रहेका युवाहरूको अवस्था हेर्दा चाहिँ कस्तो लाग्छ?
एकदम। विशेष गरेर नेपालगञ्जको परिवेशमा अथवा नेपालकै परिवेशमा हेर्ने हो भने पनि अहिलेको युवाको तथ्याङ्क नेपालको सबैभन्दा बढी युवाको तथ्याङ्क हो। हामी 40% युवाहरू छौँ र युवाको चाहिँ दुई खाले समस्याहरू छन्। विशेष गरेर चाहिँ अब सर्फेसली भन्दाखेरि चाहिँ युवाहरू बेरोजगार छन् भन्ने गरिन्छ, त्यति मात्र होइन, एउटा मच्योर युवा चाहिँ बेरोजगार छन् र त्योभन्दा तल्लो जुन ग्रोइङ युवाहरू हुनुहुन्छ 18 वर्षदेखि माथिका अथवा 13 वर्षदेखिको माथिहरूको युवा चाहिँ एक खालको युवाहरूको चाहिँ आफ्नै खालको समस्याहरू छ। त्यो समस्या चाहिँ कस्तो भने एनर्जेटिक एज भएकोले, इनर्जी बढी भएको कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ अलिकति चाहिँ तरल अवस्थामा हुनुहुन्छ। विशेष गरेर चाहिँ एक खालको बोयफ्रेन्ड गर्लफ्रेन्डको, अर्को चाहिँ त्यो भइएन भने चाहिँ चुरोट खाने, गाँजा खाने त्यो खालको, र त्योभन्दा मास्तिर गइसकेपछि त्यो एजलाई चाहिँ, त्यो एज बारलाई चाहिँ क्रस गरेर माथि गइसकेपछि चाहिँ बेरोजगारीको समस्याहरू छ। यो चाहिँ एकदमै ठुलो चाहिँ चुनौतीको हामीहरूको लागि चुनौती हो।
चुनौती नै छ हामीहरूको लागि। सो what are expectation दा, जस्तो के लाग्छ, सरकारले नहेर्दै हो कि हामी आफै नै त्यस्तो सोसाइटीबाट आएर हो कि अशिक्षाको कुराले हो कि, जस्तो के लाग्छ यहाँलाई?
म चाहिँ सरकारलाई दोष दिनुभन्दा पनि यो चाहिँ एउटा पारिवारिक वातावरण चाहिँ यो सम्बन्धी चाहिँ राम्रो हुनुपर्छ अथवा चाहिँ परिवारले चाहिँ यो समस्या बुझिदिनुपर्छ, युवाहरूको समस्या भन्छु म एउटा एजमा आइसकेपछि। र माथिल्लो एजमा गइसकेपछि मात्रै सरकारको कुरा आउँछ, त्यतिखेर बेरोजगारीको कुरा आउँछ, जस्तो अरू अरू कुराहरू आउँदाखेरि चाहिँ सरकारलाई दोष दिन्छु। र जुन स्कुल एजको, कलेज एजको कुरा आउँदाखेरि चाहिँ म कसलाई दोष दिन्छु भन्दाखेरि चाहिँ परिवारलाई। र परिवारहरू चाहिँ त्यो खालको चाहिँ परिवारमा चेतना भयो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्छ, त्यो चाहिँ नराम्रो कुरा हो होइन, तिमी चाहिँ साथी बनाऊ तर प्रेमी नबनाऊ होइन, राम्रो चिज खाऊ नराम्रो चिज नखाऊ भनेर चाहिँ परिवारमा मेजर कुरा चाहिँ म त्यो शिक्षकहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरिदिन सक्नुहुन्छ। किनभने ग्रोइङ टाइम भनेको तपाईँको चाहिँ 8देखि तपाईँको चाहिँ मतलब 10देखि तपाईँको चाहिँ 4-5 बजीसम्म चाहिँ उनीहरू चाहिँ शिक्षकहरूसँगै हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यालय कलेजका चाहिँ शिक्षकहरूले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ।
तर युथहरूको नेपालमा अवस्था हेर्दा त अझै नै होइन दा, भनौँ न एकदमै प्याथेटिक छ।
एकदमै।
We are like होइन, एब्रोड जानै पर्छ, विदेश जानै पर्छ, के गर्नुलाई त विदेश नगई त कामै छैन भन्ने चाहिँ धेरै युवाहरूको चाहिँ त्यस्तो सोचाइ छ होइन। तपाईँलाई कहिले मन लागेन त जान विदेश?
मलाई मन लागेन। मलाई विशेष गरेर मेरो अवसर पनि थियो यो बेलामा होइन, म जान चाहेको भए म सक्थेँ पनि, तर मैले जान चाहिनँ। म यही देशमा बस्नुपर्छ, यहीँ गर्नुपर्छ होइन। यहाँ पनि धेरै अवसरहरू छ, गर्दाखेरि चाहिँ यहाँ पनि गर्न सकिन्छ। विदेशमा गएर पनि हामीले गएर त्यस्तो ठुलो केही काम गर्ने होइन, हामीले गएर लेबरै गर्ने हो होइन। र जति हामीले नेपालमा गर्न सक्छौँ त्यति चाहिँ हामीले त्यहाँनिर चाहिँ गर्न सक्दैनौँ, किनभने हामीले यहाँनिर चाहिँ मेरै छिमेकी, मेरै जिल्लावासी, मेरै अञ्चलवासी, मेरै देशवासीसँग मैले प्रतिस्पर्धा गर्नुपर्छ। र यदि म अमेरिका गएको भए मैले संसारभरिको मान्छेसँग मैले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर संसारभरिको मान्छेको डेस्टिनेसन भनेको अमेरिका हो, युरोप हो, अस्ट्रेलिया हो। र त्यहाँ जाँदाखेरि चाहिँ मैले सबै मान्छेसँग प्रतिस्पर्धा गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यहाँनिर कुनै ठुलो मैले चाहिँ अवसर पाउन सक्ने मैले चाहिँ देख्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रै देशमा हामी आफू आफै बिचमा प्रतिस्पर्धा गर्ने हो र चाहिँ यहीँनिर चाहिँ विकास गर्ने हो। र जति मान्छे हामी बाहिर गइरहेका छौँ उहाँहरूलाई पनि म के सुझाव दिन्छु भने बाहिर बसेर चाहिँ जुन खालको उहाँहरूले चाहिँ एउटा खालको स्किल सिक्नु भएको छ, एउटा खालको चाहिँ उहाँहरूले अनुभव प्राप्त गर्नुभएको छ, त्यो चिजलाई चाहिँ हाम्रै देशमा चाहिँ उहाँहरूले चाहिँ प्रयोगमा ल्याउनुहोस्। जस्तो अब भारतको उदाहरण दिन्छु म, भारतको पनि धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा छन्, किनभने भारत अङ्ग्रेजको उपनिवेश थियो र त्यतिखेरदेखि चाहिँ 1947मा चाहिँ भारत चाहिँ आजाद भयो र त्यहीँदेखि नै इन्डियनहरू चाहिँ बेलायत जान थाले। धेरै मान्छेहरू चाहिँ अङ्ग्रेजसँगै बेलायत गएर बेलायतमा बस्न थाले र तिनै मान्छेहरू चाहिँ आज संसारभरि छन् र तिनीहरू जति पनि मान्छेहरू चाहिँ संसारभरि छन् उनीहरू चाहिँ आफूलाई चाहिँ भारतीय मूलको अमेरिकन, भारतीय मूलको युरोपियन, भारतीय मूलको अस्ट्रेलियन भनेर चाहिँ आफूलाई चिनाउँछन् र उनीहरूको चाहिँ आफ्नो संस्कृति पनि भुलेका छैनन् र आफ्नो खानपानदेखि लिएर रीतिरिवाज केही पनि भुलेका छैनन्। र हामीलाई पनि के चाहन्छु भने हाम्रो माइग्रेसन टेन्डेन्सी भनेको चाहिँ हाम्रो इतिहास फर्केर हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ लाउरेबाट सुरु भएको इतिहास हो र लाउरेहरू नै विदेश गए सर्वप्रथम। जतिखेर चाहिँ विश्वयुद्ध भयो, विश्वयुद्ध ताका चाहिँ हाम्रा दाजुभाइहरू चाहिँ विदेशमा गए। तिनै मान्छेहरू चाहिँ नेपाल फर्केर आउँथे र धेरै चिजहरू उनीहरूले चाहिँ लिएर आए। र जुन लाउरे किन भन्ने भने म तपाईँलाई एउटा प्रश्न पनि पार्न चाहन्छु। पाकिस्तानको राजधानी लाहोरमा चाहिँ हाम्रो नेपालीहरू सबै जम्मा हुने भएको कारणले गर्दा चाहिँ लाहोर जाने भएको कारणले गर्दा चाहिँ लाहुरे भए होइन। तिनै लाहुरेहरूले चाहिँ फर्केर आउँदाखेरि चाहिँ धेरै चिजहरू लिएर आए, सलाई लिएर आए, जसलाई अहिले पनि गाउँघरमा माचिस भन्छ, अङ्ग्रेजी शब्दहरू हुन्छ, शब्द पनि लिएर आए, तिनीहरूले लिएर आएर त्यो ट्रेनले के भन्दा चाहिँ एउटा लाहुरे आउँदा गाउँमा आउँदाखेरि चाहिँ भारी लिएर आउने, त्यस पछाडि चाहिँ दुई चारवटा भारी बोकेर ल्याउने, नयाँ शब्द लिएर आउने, प्रविधि पनि तिनले भित्र आए, क्यासेट लिएर आए, गाउँमा रेडियो लिएर आए होइन। र त्यसो कारणले गर्दाखेरि देखासेखी मान्छेहरू चाहिँ लाहोर जानुपर्छ भन्ने हिसाबले चाहिँ मान्छेहरू लाहुरे गए। र पछिल्लोपल्ट मान्छेहरू चाहिँ अब लाहोर पनि निश्चित मान्छे मात्रै, अब स्वस्थ मान्छे मात्रै, बलियो मान्छे मात्रै जाने भएको कारणले गर्दाखेरि चाहिँ अरू नसक्ने मान्छे चाहिँ भारत गए। भारतबाट पनि उनीहरूले चाहिँ केही कुराहरू सिकेर आए। त्यस पछाडि अहिले पछिल्लो ट्रेन्ड चाहिँ के छ भने हाम्रो इतिहास हेर्दा चाहिँ गल्फ धेरै मान्छे जाने र थोरै मान्छे जो चाहिँ राम्रो अङ्ग्रेजी जान्दछन्, राम्रो प्रविधि जान्दछन्, राम्रो सर्टिफिकेट छ, ती मान्छेहरू चाहिँ अमेरिका युरोप गएको देखिन्छ। र तिनको पनि अब स्थिति हेर्दाखेरि चाहिँ अलिकति कस्तो छ भने जो ब्रेन भएको मान्छे छन् तिनी चाहिँ फर्केर आउँदैनन्, उनीहरू कसरी त्यहाँ सेटल हुने भन्ने हिसाबले गएका छन्। र जोसँग चाहिँ ब्रेन छैन, जोसँग चाहिँ बल छ, त्यो मान्छे चाहिँ फर्केर आउँछ र त्यसैले चाहिँ रेमिटान्स भित्राएको छ। र अहिले भन्दाखेरि खास भन्दाखेरि चाहिँ त्यही बल भएकै मान्छेको भित्रको रेमिटान्सको आधारमा चाहिँ हाम्रो देशहरू चाहिँ चलिरहेको छ, आर्थिक चाहिँ बलियो भइरहेको छ।
चलिरहेको आर्थिक चाहिँ भइरहेको,
र अहिले हेर्ने हो भने, डाटा हेर्ने हो भने अमेरिकाबाट आउने रेमिटान्स, युरोपबाट आउने रेमिटान्स भन्दा इन्डियाबाट आउने रेमिटान्स र गल्फबाट आउने रेमिटान्स नै बढी होला।
बढी छ। सो म चाहिँ नेपालमै बस्छु, नेपालमै के गर्नुपर्छ भन्ने चाहिँ भावना कहिले पनि मार्नु भएन।
एकदम एकदम।
सुरेन्द्र, अब कति धेरै कुराहरूमा इन्भल्भ हुनुहुन्छ तपाईँ, कति धेरै संस्थाहरूमा हुनुहुन्छ, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो कुरा हुँदो रहेछ, जस्तो अब धेरै समय चाहिँ मान्छेको समय 24 घन्टाभन्दा बढी त हुँदैन र मैले चाहिँ मेरो परिवारको समय चाहिँ काटिरहेको छु। मैले जुन मेरो परिवारलाई दिनुपर्ने समय हुन्छ, मेरो वाइफलाई दिनुपर्ने समय, मेरो छोरालाई दिनुपर्ने समय कटाएर चाहिँ मैले यो चिजमा लगाइरहेको छु होइन।
हो,
यसको भिक्टिम चाहिँ उहाँहरू हुनुहुन्छ, तर फाइदा चाहिँ धेरै मान्छेले पाउनु भएको छ।
Oh my God, भाउजूले चाहिँ टिभी हेर्दै हुनुहुन्छ, I hope so. अनि दा यो अलिकति एनिमल प्लानेटको, सरी एनिमल नेपालको बारेमा बताइदिनुहोस् न। जस्तै यहाँलाई देख्छौँ होइन हामीले, तपाईँले चाहिँ होइन भनौँ न जनावरहरूलाई पनि बचाउनुपर्छ अथवा जनावरहरूलाई पनि ट्रिटमेन्ट होइन केयर चाहिँ हुनुपर्छ भन्ने लाग्छ होइन। कसरी चाहिँ इन्भल्भ हुनुभयो वा what are the problems? नेपालमा त अब छाडा चौपाएको त होइन एकदमै, नेपालगञ्जमा त एकदमै प्रब्लम छ अहिले, बेसी प्रब्लम छ होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
म चाहिँ विशेष त म चाहिँ शाकाहारी हुँ र म शाकाहारी भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ जनावरसँग चाहिँ अलिकति प्रेम थियो र म अलिकति बुद्धिज्ममा पनि थोरै बहुत विश्वास राख्थेँ। र म एक दिन चाहिँ काठमाडौँ पोस्ट पढिरहेको बेलामा मैले मेनुका गान्धीको चाहिँ एउटा आर्टिकल पढेँ र उनले चाहिँ त्यो आर्टिकलमा चाहिँ के चिज लेखेको थिइन् भने, तिमी चाहिँ शिव भक्तको भक्तिको कुरा गर्छौ तर सर्प मार्छौ होइन, गणेशको भक्त गर्छौ, मङ्गलबारको व्रत बस्छौ तर घरमा मुसा देख्ने बित्तिकै मार्छौ, तिम्रो भक्ति भन्ने कुरा चाहिँ कहाँ छ भन्ने आर्टिकल चाहिँ पढिसकेपछि मेरो मनमा चाहिँ एकदमै छुयो त्यो कुराले। र त्यहाँ तल चाहिँ इमेल पनि थियो मेनका गान्धीको र मैले मेनका गान्धीलाई चाहिँ इमेल लेखेँ, तपाईँको चाहिँ जुन मुभमेन्ट छ, उहाँले चाहिँ इन्डियामा चाहिँ एनिमल राइट्स सम्बन्धी मुभमेन्ट चलाउनु भएको छ, त्यो मुभमेन्टप्रति चाहिँ मेरो चाहिँ एक खालको चाहिँ सोलिडारिटी छ र म चाहिँ तपाईँको मुभमेन्टलाई चाहिँ सपोर्ट गर्छु होइन, म तपाईँको चाहिँ पुरै यो थट्सप्रति चाहिँ म चाहिँ सहमत छु भनेपछि उहाँले चाहिँ मेरो इमेलको चाहिँ उहाँले रिप्लाई दिनुभयो।
या
र नेपालमा पनि एउटा संस्था छ होइन, एनिमल नेपाल भन्ने संस्था छ, त्यो संस्थाको अध्यक्ष चाहिँ प्रमोदा शाह हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट गर भनेर चाहिँ उहाँले चाहिँ उहाँलाई सिसी दिएर चाहिँ मलाई पनि रिप्लाई दिनुभयो। र पछि प्रमोदा म्याडमले पनि मलाई इमेल गर्नुभयो होइन, हाम्रो यस्तो संस्था छ, तपाईँ चाहिँ जोइन हुन सक्नुहुन्छ भनेर। अनि पछि मेरो प्रमोदा म्याडमसँग कुरा भयो, उहाँहरू चाहिँ नेपालगञ्जमा चाहिँ गधा सम्बन्धी चाहिँ काम गर्ने हुँदो रहेछ। त्यस पछाडि चाहिँ म उहाँसँग जोडिएँ र अहिलेसम्म चाहिँ म नेपालगञ्जको चाहिँ गधाहरूको चाहिँ उपचारदेखि लिएर गधा घोडा खच्चडहरूको चाहिँ उपचारमा संलग्न छु। र यसको चाहिँ अलिकति म अलिकति यसको पृष्ठभूमि पनि जोड्न चाहन्छु। नेपालगञ्जमा चाहिँ कस्तो छ भने ममता बहिनी, एउटा निश्चित समुदायले मात्रै गधा खच्चड पाल्छ, त्यो थोरै मान्छेलाई मात्रै थाहा छ। यहाँको चाहिँ कसगर भन्ने एकजना एक थरी जातिले चाहिँ गधा खच्चड पाल्नुहुन्छ र त्यो गधा खच्चड चाहिँ उहाँहरूले चाहिँ यहाँ हाम्रो नजिकै भारतको चाहिँ लखनऊको चाहिँ बाराबङ्की भन्ने ठाउँमा चाहिँ अब तुरुन्तै दसैँको बेलामा चाहिँ संसारकै ठुलो पशु मेला लाग्छ र त्यो पशु मेलाबाट चाहिँ यहाँ खरिद गर्नुहुन्छ र जति पनि गधा खच्चडहरू नेपालमा भित्रिन्छन् त्यो चाहिँ नेपालगञ्जबाट भित्रिन्छ। त्यहाँ चाहिँ सबैभन्दा ठुलो पशु मेला लाग्ने भएको कारणले यहाँबाट भित्रेपछि बागलुङ, तपाईँको चाहिँ मुस्ताङदेखि लिएर सोलुखुम्बु, सङ्खुवासभा, भोजपुरदेखि लिएर जुम्ला, हुम्ला, मुगु, डोल्पा जति पनि ठाउँमा गधा खच्चड जान्छ नेपालभरि नै यहाँ यही ठाउँबाट जान्छ। र हाम्रो गधा खच्चड पनि यहाँ नेपालगञ्जमा भएको गधा खच्चडहरू पनि त्यहीँबाट आएको गधा खच्चड हो। र चाहिँ खच्चडको हकमा चाहिँ खच्चड चाहिँ नेपालमा चाहिँ ब्रिडिङ हुँदैन, त्यही ब्रिडिङ हुन्छ, गधा चाहिँ जन्मिन्छ होइन, यहाँलाई पनि थाहा होला त्यो कुरा चाहिँ। र गधाको हकमा चाहिँ कस्तो हो भने काठमाडौँको जति पनि इँटा भट्टाहरू छन् त्यो इँटा भट्टाहरूमा चाहिँ गधाले काम गर्छ र त्यो चाहिँ एउटा सिजनमा काम गर्छ। एउटा सिजनमा जब हाम्रो दीपावली सिद्धिन्छ, दीपावली सिद्धिएपछि उहाँहरू जानुहुन्छ र असार लागिसकेपछि चाहिँ उहाँहरू आउनुहुन्छ। र असार लागेपछि उहाँ आइसकेपछि हामीले जाडोको सिजनमा चाहिँ यहाँ गधा खच्चड हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ देख्न सक्दैनौँ। जब त्यो बर्खा लाग्छ, बर्खा लागिसकेपछि यहाँ गधा खच्चडहरू चाहिँ प्रशस्त हुन्छ, किनभने उहाँहरू इँटा भट्टामा चाहिँ बर्खामा काम हुँदैन र चाहिँ सबै इँटा भट्टा सबै चाहिँ उहाँ नेपालगञ्जमा आउनु ल्याउनु र छोडिदिनुहुन्छ र सबै चोकमा बजारमा तपाईँ जहाँ पनि तपाईँ हेर्नुहुन्छ तपाईँको गधै गधा खच्चडै खच्चड देख्न सकिन्छ।
सो प्रपर म्यानेजमेन्टको कुरा पनि आउँछ सायद यो कुरामा चाहिँ होइन त?
एकदम एकदम
म्यानेजमेन्ट अब सरकारी निकायबाट भइदिए पनि राम्रो होइन, नभए यहाँ स्थानीय लेभलमा पनि भइदिएको भए हुन्छ। तर एट अल हेर्ने हो भने, यदि विगतमै गएर हिस्ट्रीकै कुरा गर्ने हो भने पनि human kind is always connected with animals होइन। सो हामीले चाहिँ जनावरप्रति त्यही प्रकारको सम्मान प्रेम चाहिँ देखाउनुपर्छ जस्तो
एकदम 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 एकदम। जस्तो अब हामी गोरु जोतेर चाहिँ अन्न खान्छौँ, तपाईँको चाहिँ राँगा जोतेर चाहिँ अन्न खान्छौँ र त्यो राँगालाई चाहिँ हामी चाहिँ उमेरदार हुनुन्जेलसम्म, यङ हुनुन्जेलसम्म जोत्छौँ र बुढेसकाल भएपछि हामी बेचिदिन्छौँ। गोरुको पनि सेम कन्डिसन, हामी काम खान्छौँ, काम खान्छौँ, काम खाइसकेपछि हामी के गर्छौँ, बेचिदिन्छौँ। हेर्नुहोस् त, जसले हाम्रो चाहिँ छोराछोरीलाई हामीलाई चाहिँ अन्न दियो, हामीलाई स्वास्थ्य बनायो, हामीलाई चाहिँ मस्त बनायो, त्यस्तो चिजलाई चाहिँ हामी चाहिँ युजलेस बनाइदिन्छौँ, बेचिदिन्छौँ। र त्यो चाहिँ कहाँ जान्छ भन्दा काठमाडौँमा जान्छ। काठमाडौँमा जति पनि अब के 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 बन्छ सबै चाहिँ अब भन्दाखेरि अब मान्छे राँगाको बनाउँछौँ होइन, त्यो कति पीडादायी कुरा छ।
एक्ज्याक्टली।
It touches our heart है सुरेन्द्र, एकदमै सान्दर्भिक कुरा गर्नुभयो यहाँले। म यहाँसँग यस्तै अरू विशेष कुरा गर्नेछु दा। It's time for a short commercial break. दर्शकवृन्द, कार्यक्रममा पालो रहेको छ एउटा विश्रामको, कहीँ कतै नजानुहोला, किनभने आज हामीहरूसँग हुनुहुन्छ वान अफ the dashing युवा पर्सनालिटी सुरेन्द्र देव कार्की।